यहाँ सुन्नु है राम्रोसँग। कतिले चाहिँ भन्छ ए नाटक गरेको भन्छ कि, त्यो त्यसो भन्ने मान्छे पनि नाटक गरेर रोइदिए त हुन्थ्यो है। 85 वर्षको मान्छे, 87 वर्षको मान्छेले श्रमदान गरिरहेको देख्दाखेरि आँसु नआउने मान्छे। यहाँ सुन्नु है राम्रोसँग। कतिले चाहिँ भन्छ ए नाटक गरेको भन्छ कि, त्यो त्यसो भन्ने मान्छे पनि नाटक गरेर रोइदिए त हुन्थ्यो। कति लाख लिटरको? 30 लाख लिटरको भन्नु न। ठुलो छ, कत्रो छ? फुटबल ग्राउन्ड जात्रा छ, फुटबल ग्राउन्ड जात्रा छ। त्यत्रो ट्याङ्की नै छैन धरानमा, होइन? त्यत्रो ट्याङ्की बनायो, होइन? ट्याङ्की त्यहाँ बनायो है। तपाईँहरूले तिरेको बिलले है, बिलले, त्यो बिल छैन होइन, तपाईँहरूले तिरेको पानीको बिलले 5 करोडको ट्याङ्की बनाइदिएँ मैले तल। उस्तै भए 2 करोड चाहिँ गोजीमा हाले, आधी ट्याङ्की चाहिँ नक्सामा मात्रै आइराखेको। नक्सामा त आउँछ है फेरि, यो देश नक्सामा चाहिँ आउँछ नि फेरि, है। त्यति इमान्दार काम गरेको। त्यो ट्याङ्की बनाउने ठाउँमा हाम्रो चाहिँ नि होइन काजीमान दाई हुनुहुन्थ्यो, उहाँलाई देख्दाखेरि आँसु आयो, रोएँ म, है। अर्को एकजना हुनुहुन्थ्यो हर्क कवि भन्ने, हाम्रो ऊ भाइ कता गयो आज त कविता सुनाउँदैन होला उसले, होइन? उसको कविता सुन्दा पनि रोएँ म, है। राम्रो बुझौँ है, राम्रो बुझौँ है। एउटा आफ्नो नाम पनि राम्रोसँग भन्न नजान्ने त्यो हाम्रो भाइ, के अरे नाम, प्रशान्त भाइ, है। उसले बल गरेर, बल गरेर 50 केजीको भारी उकालोमा बोकेको जस्तो गरेर बोल्नुपर्छ नि त त्यो भाइलाई त। त्यसरी बोली बोली पनि कविता सुनाउनु भयो। त्यो उहाँको कविताले पनि रोएँ म त्यहाँ, है। तपाईँहरूको सेवा गर्दाखेरि पटक पटक रोएको कुरा बुझ्नुभयो नि, है। हाँसेको मात्रै देख्नुहुन्छ, हाँस्दा ह्यान्डसम पनि देखिन्छु, त्यसले गर्दा मलाई थाहा छ, होइन? अनुहार मात्रै अलिक कोत्रे हो कि गाला मात्रै खस्रो, हाँस्दाखेरि त ह्यान्डसमै देखिन्छु, होइन? रुँदा चाहिँ फेरि साह्रै नराम्रो देखिँदो रहेछ म, त्यो खालको। तर के गर्नु होइन, कतिले चाहिँ सानो नानीहरूले पर कोकाको भिर जस्तो भिरमा पाइप बोकेर कुद्नुपर्छ भनेको होइन। कुरा बुझ्नुभयो नि? कमसेकम आफ्नो विद्यालय सुन्नु है राम्रो। खोकी चल्दा नाटक गरिँदैन। अहिले हाच्छिङ आउँदा नाटक गरिन्छ? हो, त्यस्तै हो। खोकी चल्छ, हाच्छिङ गरिन्छ, हाँसिन्छ, रोइन्छ भने जस्तो हो। तर मान्छे त्यतिकै रुँदैन, होइन? हाँस्नको लागि त यहाँ एकजनाले हमजागाको पिस सुनाउँछ, हाँसेको हाँसेकै भइन्छ। तर रुनु त लु, रुनु त अहिले रुनु त, रुनु न, रोएर देखाउनु। त्यसै मान्छे रुँदैन। मैले दाइलाई देख्दाखेरि कस्तो लाग्थ्यो भने मलाई, धरानमा 50,000 कि 1 लाख युवा छन्, कसैलाई फुर्सद छैन मलाई सघाउनु। एकजना बिचरा दाँत फुस्केको दाजु, 87 वर्ष पुगे भाइ भन्नुहुन्छ, मेरो बाउको उमेरको मान्छेले आएर सकि नसकी ढुङ्गा बोक्नुहुन्छ। त्यो देख्दाखेरि हाँसो आउँथ्यो त्यतिखेर। आउँदैन तपाईँहरूलाई, है? 85 वर्षको मान्छे, 87 वर्षको मान्छेले श्रमदान गरिरहेको देख्दाखेरि आँसु नआउने मान्छे त ढुङ्गाको हो। हामी ढुङ्गा बोक्छौँ तर ढुङ्गा होइन नि हामीहरू, हामी त मान्छे हो। तर त्यो मान्छेहरू जो हाँस्छ त्यो चाहिँ ढुङ्गाको मान्छे हो, हो कि होइन भन्नु त? त्यसो भएको कारणले हो भन्दा चाहिँ अल्फाको समूह छ यहाँ पछाडि, होइन? अल्फा हो होइन, जेन अल्फाको समूह यता छ, मलाई थाहा भयो है। त्यो भाइ जो भाइ आफ्नो नाम भन्न सक्दैन, कन्निएर त्यो उसको त्यो जन्म नै त्यस्तो छ, त्यति दुःख गरी गरी उसले कविता सुनाउँछ, श्रमदान गर्नुपर्छ, यस्तो उस्तो भन्छ। फर्र बोल्ने मान्छेले चाहिँ हर्के हल्ला पास्टर भन्दै भन्छ, लेखिराख्छ। कस्तोहरू रहेछ यो संसार, होइन? कस्तो कस्तो मान्छे रहेछौँ क्या हामी। हेर्दाखेरि मान्छे नै हो, ह्यान्डसम छ, ब्युटिफुल पनि देखिन्छ, होइन? कि पाउडरहरू धेरै लाएर हो, होइन? हेर्दाखेरि अनुहार त राम्रो छ, फेरि सोचाइ कति नराम्रो। दाजु जस्तो मरिमरि दुःख गर्ने मान्छेलाई हेर मासु भात खानु नपाएर गएको भन्ने।
हो उहाँ आफै इन्डियाको पेन्सन हुनु नि त तपाईँ, अनि ऊ यस्तो गर्नुभयो होइन, थाहा भइहाल्छ नि, सिपाहीले मात्रै त्यो गर्छ, हामी जस्तो सिभिललाई त आउँदैन हो कि न भन्यो भने हो भन्छौँ हामी है। उहाँले दिइहाल्नुभयो है। मासु खानु नपाएर आएको भन्नुहुन्छ। त्यो मान्छेहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो चुनावको बेलामा मासु खानु पल्केको हुँदो रहेछ कि, अनि मासु भनेपछि साह्रै परिहत्या गर्दो रहेछ, छक्क पर्छु होइन। त्यस्तो मान्छेले चाहिँ किनेर दिउँ है हामीले, ल छ भने किनेर दिउँ, यत्रो चोक्रा फालिदिउँ बरु, पर पर ल खाऊ है भने च्याप च्याप पक्रेर खाओस् न। त्यसरी बेइज्जत गर्नेहरू थिए होइन। अलिक दुःखको कुराहरू सुनाउँछु म आज तपाईँहरूलाई, बोर त लागेको छैन नि। हो, यो टी सर्ट मैले होइन जाडोमा मैले चाहिँ ज्याकेट लगाएको छु, गर्मी छ बेसरी हपहपी गर्मी छ, ज्याकेट लगाएर आउँछ श्रमदाता चाहिँ। अनि किन ज्याकेट लगाएर आएको, खोइ टी सर्ट भनेको यहाँभित्र छ भन्छ। अनि किन ज्याकेट लगाएर आएको त तपाईँ यत्रो गर्मीमा वैशाख जेठमा भनेको, त्यो टी सर्ट लाउँदाखेरि त हर्केको खेताला हेर भन्छ चोकमा, त्यसले गर्दाखेरि म त अपमानित हुन्छु, लाज लाग्छ र मैले चाहिँ ज्याकेट लगाएको भने भन्ने श्रमदाताहरू थिए यहाँ। नाम भन्दिनँ भन्नुपर्दाखेरि, तर नभनौँ, नाम नभनौँ। अहिले यो टी सर्ट है कुन दिन केपी ओलीले पनि लाएर हिँड्छ, इज्जत बढ्छ नि त होइन, इज्जत बढ्छ क्या टी सर्ट लाएर हिँड्दा। शेरबहादुर देउवाले पनि लगाइराखेको, रवि लामिछाने र बालेनलाई त लगाइदिएर एआईमा के अरे श्रमदानमा सघाइराखेको देखाएको थियो है। त्यसरी अपमानित हुन्थ्यौँ हामी, बुझ्नुभयो? यो सजिलो छ, यहाँसम्म आउनलाई सजिलो छ? सजिलो लागेछ तपाईँहरूलाई? छैन। के को सजिलो छ, कति दुःख थियो है। यो टी सर्ट त्यसरी लुकाउने मान्छे अहिले यो टी सर्टको आम्मामामामा हेर्नुपर्छ है। पाँचथर जान्छु यही टी सर्ट देख्छु, खोटाङ जान्छु यही टी सर्ट देख्छु, बुटवल जान्छु यही टी सर्ट देख्छु, काठमाडौँ जान्छु यही टी सर्ट देख्छु होइन। एकै सासमा भन्नु नसकेर मात्रै होइन। कति इज्जत बढेको छ यो टी सर्टको, छ कि छैन? पसिना बगाउने मान्छेलाई इज्जत गर्न थाल्यो है समाजले, बुझ्नुभयो? ताली बजाउनु पर्छ। हाम्रो क्रान्ति सफल हुँदैछ। पहिला पसिना बगाउने मान्छेलाई त्यही यो फोहोर गन्धे त गन्धे भन्थ्यो, अहिले पसिना गनायो भने भाइ यता आइज न, अँगालो मारेर सेल्फी खिचौँ भन्ने भइसक्यो है, अब भइसक्यो, अब बुझ्नुभयो नि। त्यो दिन ल्याउनका लागि सजिलो थिएन, सजिलो थिएन है। कति गाली खाइयो, कति आलोचित भइयो, कति मुद्दा खेपियो, कति तपाईँको चाहिँ यातना सहियो हामीले होइन। त्यसो गरी गरी कमाएको इज्जत हो यो श्रमदानको, बुझ्नुभयो नि। त्यसो भएको कारणले तपाईँहरू आफूले आफूलाई ताली बजाएर सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ आज है। त्यस्तो महान श्रमदाता हो तपाईँ, त्यस्तो महान श्रमदाता, जुन श्रमदातालाई मैले के खान्छु मैले के पाउँछु भन्ने विश्वास आशा छैन, र पनि म केही देशलाई दिन्छु, धरानलाई दिन्छु, एउटा बिरुवा भए पनि रोपिदिन्छु, एउटा ढुङ्गा भए पनि बोकिदिन्छु भनेर तपाईँहरू आउनुभएको कुरा बुझ्नुभयो नि। यो हाम्रो क्रान्तिको सफल होइन हुँदै गरेको सङ्केत हो। खुड्की लाउँ त्यसरी, अल्छी लाग्यो होइन? पिर मानेर केही पनि छैन, केही छ पिर मानेर? छैन होइन। सबै मान्छे खुसी। तपाईँहरूलाई हतार छ? कहीँ जानुलाई हतार छ? छैन। राम्रो बुझौँ है, यता पनि बुझौँ है, यता पनि बुझौँ। एउटा स्पिकर यही मात्रै रहेछ फेरि हाम्रो, अर्को पनि थियो होला तर नलिएको होला। छ। ए अब एकछिन त्यहाँ श्रमदान चौतारीमा कम्ता नाचिन्छ, पुनेन्द्र सर नाच्नुहुन्छ यहाँ, हाम्रो अध्यक्षज्यू कता जानुभयो त? हाम्रो सुवर्ण सर नाच्नुपर्छ कि पर्दैन? पार्क मात्रै बनाएर हुन्छ, नाचेकै छैन, उद्घाटनै भएको छैन होइन? नाच्नु पनि पर्छ, पानीहरू ल्याऊ है, काटनका काटन खानुपर्छ है, तर त्यहाँ खोलाको खाँदा पनि। म अब के भनिरहेको छु भने यहाँ कति राम्रो तपाईँको छैन हाम्रो भाइ भतिजाहरू बसिराख्नु भएको छ, सबै उमेरको मान्छेहरूलाई देख्छु क्या अहिले। काजीमान दाई जो मेरो बाउको उमेरको हुनुहुन्छ, 90 वर्ष लगभगको पुग्नु भएको, र एउटा 16 वर्षको मान्छेले पनि यो टी सर्ट लगाएर श्रमदान गरेको देख्दा भित्रबाट कस्तो धेरै तपाईँको चाहिँ नि भावुक बन्छु क्या मैले गर्न खोजेको कुरा सफल हुँदैछ जस्तो लाग्छ। कुरा बुझ्नुभयो नि? अब यो हाम्रो श्रमदानलाई हामीले स्कुलमा ल्याउँछौँ। स्कुलले नानीहरूले पनि श्रमदान गर्नुपर्छ। म माथि पुगेपछि करिकुलम त्यो खालको लगाइदिन्छु है। सानो नानीहरूले पर कोकाको भिर जस्तो भिरमा पाइप बोकेर कुद्नुपर्छ भनेको होइन। कुरा बुझ्नुभयो नि? कमसेकम आफ्नो विद्यालय अगाडि बगैँचा बनाओस् न, फुल फुलाओस् न गुलाबको, होइन? हाम्रो नानीहरूले छोराछोरीले के खेर जान्छ? मोबाइलमा फुल हेर्ने बानी भएको मान्छेले त भन्छ खेर जान्छ। कतिले के भन्छ थाहा छ तपाईँ हामीलाई? ढुङ्गा बोकेर माटो छेरे विकास हुन्छ भन्छ। अनि उसको विकास चाहिँ मोबाइलमा गरिरहेको छ है, ए गरिरहेको छ। फेरि गतिलो कुरा त हेर्दैन। हर्क साम्पाङले बोल्दै गरेको हेऱ्यो भने त्यसो गरिहाल्छ। त्यो हेरे त उसको चेत खुल्थ्यो नि। त्यो मोबाइल पनि फेरि विदेशबाट आएको हुन्छ होइन? विदेशी मोबाइल प्रयोग गरेर विदेशी एपमै खुब ओह ढुङ्गा बोकेर विकास हुन्छ, ढुङ्गा बोकेर विकास हुन्छ, ढुङ्गे मेयर भनेर। उत्पादन भनेको माटोमा मात्रै हुन्छ। एआईमा भन्छ नि, एआई भन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ हिजोआज। एआई भनेको कल्पना मात्रै हो। तपाईँको मोबाइलले न तपाईँलाई भात दिन्छ है, भात दिन्छ मोबाइलले? दिँदैन है। त्यो एउटा खेलाँची हो। हुन त त्यसको सदुपयोग थुप्रो छ, बहुउद्देश्य प्रयोग हुन्छ, तथापि मोबाइलबाट हामी उत्पादन गर्न सक्छौँ। त्यो चिज हो। उत्पादनसँग जोड्नुपर्छ विद्यार्थीहरूलाई, म त्यो भन्न चाहन्छु। ठिक छ, अझै लिएर आउनु है, अझै लिएर आउनु भन्नु ल, त्यति भन्न चाहन्छु। अब धेरै कुरा म राख्न चाहन्न। फेरि एकचोटि मैले हाम्रो यो श्रमदानको उपलब्धि होइन लाई संरक्षण गर्नको लागि संरक्षण समिति जुन हामीले निर्माण गरेका छौँ, यो समितिमा थुप्रै मान्छेहरू छुट्नु भएको छ, हाम्रा नियमित श्रमदाताहरू। उहाँहरूको अनिवार्य रूपमा नाम, ठेगाना र नम्बर सहित सिग्नेचर गराउनु होला। तपाईँहरूको नाम छुटेको छ भने नाम लेख्नुहोला। र यो समितिले हाम्रा सम्पूर्ण श्रमदानको उपलब्धिहरूलाई चाहिँ नि संस्थागत गरोस्, संरक्षण गरोस् र आगामी दिनमा श्रमदान हाम्रो रोकिएको छैन, श्रमदान हुँदै नै जान्छ। ती श्रमदानहरूलाई तपाईँको व्यवस्थित तरिकाले सञ्चालन पनि गरोस् होइन। म भइन्जेल म गरिहाल्छु, भ्याइन्जेल म नभएको बेला पनि श्रमदानहरू भइराख्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको जय होस् भन्न चाहन्छु। यति भन्दै म यहाँहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिँदै धन्यवाद टक्राउँदै, हाम्रो यस्तो स्टिकर कहाँ छ, माटोको स्टिकर कहाँ छ, त्यो माटोको स्टिकर सबैजनालाई दिनुहोला भन्दै होइन म मेरो भनाइ यहीँ राख्दछु। र अब तपाईँहरूको नामहरू होइन बनाउने, त्यस पछाडि उट्याङ गएर साँच्चै नै नाच्नुपर्छ गोर्खा। श्रमदान।
उहाँ होइन नि।
है, त्यहाँ नाच्ने हो, तपाईँको आमा बाबासँग पनि नाच्नुपर्छ।
यहाँ एउटा खिचौँ न।
नगर्नु न, नगर्नु न, म झन्।